आजको यो उद्घाटन कार्यक्रममा आयोजकको निमन्त्रणा स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्ण महिला एवं सज्जन वृन्दमा म आफ्नो व्यक्तिगत दिनेश कुमार महतोको तर्फबाट, जिल्ला समन्वय समिति सिराहाको तर्फबाट र जिल्ला शिक्षा समिति सिराहाको तर्फबाट म अध्यक्षको हैसियतमा सम्पूर्णमा म नमन गर्न चाहन्छु। हात जोडेर स्वीकार्नुहोस्। आज नवौं अधिवेशन उद्घाटन कार्यक्रममा हामी उपस्थित छौँ र जुन यो कार्यक्रम सञ्चालन भइरहेको छ, कार्यक्रम सभ्य रूपमा भव्यताका साथ मर्यादित तरिकाले हामी हेरिरहेछौँ, कार्यक्रम सञ्चालन भइरहेको छ। र यस कार्यक्रममा यो नवौं अधिवेशनको उद्घाटन कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी यस कार्यक्रममा आफ्नो भनाइ या दुई शब्द राख्ने जुन मौका दिनुभयो, आयोजक संस्थाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यस्तो कार्यक्रमहरू हुँदा भइरहँदा, हुन त यो उद्घाटन कार्यक्रम हो, उद्घाटन कार्यक्रम समाप्त भएपछि बन्द सेसन, बन्द सत्र वा निर्वाचन प्रक्रिया सुरु हुन्छ। तर उद्घाटन कार्यक्रममै जुन कुरोहरू आउनुपर्ने हो, मलाई लाग्छ यहाँ डिटेलमै आइसकेको छ। र कुरोहरू हुन त पूर्व वक्ता मित्रहरूले धेरै कुरो राख्नु भएको छ। खास गरी पत्रकार महासंघका अध्यक्षज्यू, उद्योग वाणिज्य संघका अध्यक्षज्यू र राष्ट्रिय परीक्षा बोर्डका लाहान कार्यालयको प्रमुखज्यूबाट जुन कुरोहरू यहाँ आएको छ, निश्चय नै स्वागत योग्य हो र आएको कुरोलाई म पूर्ण रूपेण सम्मानका साथ समर्थन गर्न चाहन्छु। साथै यस्तो कार्यक्रमहरूमा हुने समस्याहरू, समस्याका समाधान हुने कुरोहरू पनि उठ्नु स्वाभाविक हो। यदि समस्या नै आएन भने काम गर्ने बेलामा भएको कमी कमजोरीहरू यदि यस्तो कार्यक्रमहरूमा सम्बन्धित ठाउँमा उठेन भने त्यो समस्याको समाधान हुँदैन, त्यो उठ्नु नै पर्छ। त्यसैले पनि म पूर्व वक्ता साथीहरूको भनाइलाई म पुनः सम्मान गर्न चाहन्छु। र हुन त यो कुरोहरू आइसकेको हो, म फेरि पनि के भन्न चाहन्छु भने शिक्षा क्षेत्रमा खास गरी यो प्राइभेट जुन विद्यालयहरू छ, यो प्राइभेट विद्यालय या बोर्डिङ स्कुलहरूमा जुन शिक्षाको व्यापार भन्ने हामी सुन्ने गर्छौँ, कुरोहरू त आएकै हो नि, तर म त्यो कुरो मान्दिनँ, यथार्थ त्यो होइन। यदि कसैले आफ्नो सम्पत्ति एउटा राम्रो काममा लगानी गर्छ भने लगानी गरेपछि त केही त पाउनु पर्यो नि, रिटर्न त चाहियो नि। त्यो गर्नु नराम्रो होइन, त्यो राम्रो पक्ष हो जुन अघि नै यो कुरो आइसकेको छ। र साथै म के पनि जोड्न चाहन्छु भने खास गरी जुन यहाँ विद्यालयका फन्डरहरू, सञ्चालकज्यूहरू वा प्रिन्सिपलज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म अनुरोधै गर्न चाहन्छु, यस हाम्रो देश भनौँ या मध्य प्रदेश या जिल्लामै गरिब घरमा, दलितको घरमा धेरै राम्रो विद्यार्थीहरू पनि छ, जुन बोर्डिङ स्कुलमा पनि पढ्न चाहन्छ तर आर्थिक अभावले पढ्न पाइरहेको छैन, पढ्न पाएको छैन। त्यतातिर हजुरहरूले सोच्नु होला, ध्यान दिनु होला। त्यो कानुन सङ्गत पनि हो र हामीले जिल्ला शिक्षा समितिले त्यो कानुनमै त्यो कुरो छ र त्यो अधिकार अन्तर्गत हामीले नै जिल्ला शिक्षा समितिबाट, जिल्ला शिक्षा इकाइ कार्यालयबाट हामीले सिफारिस गरिरहेछौँ र प्रत्येक विद्यालयले बढीमा दुईवटा गरिब, दलित, जेहेन्दार विद्यार्थीहरूलाई पूर्ण निःशुल्क वा आंशिक निःशुल्क दिने प्रावधान पनि छ र त्यो हिसाबले हामीले केही विद्यालयमा सिफारिस पनि गरेको छु, हामीले गरेका छौँ र त्यो लागू पनि भएको छ। र अझै नगरेको होइन, अझै पनि यहाँहरूले गर्नुहुनेछ म आशा पनि राखेको छु। त्यस्तो यदि विद्यार्थी छ भने त्यो खोजेर यहाँहरूले पढाइदिनुहोस्। शिक्षाबाट, पढ्नबाट कसैले वञ्चित नहोस्। साथै देश संहितामा गएपछि धेरै अधिकारहरू विभिन्न नेपालमा सरकारहरू छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र शिक्षाकै सवालमा पनि अधिकारहरू बाँडफाँड भएको छ र बाँडफाँड भए पनि जिल्ला शिक्षा समितिमा, जिल्ला शिक्षा कार्यालयमा अहिले पनि धेरै अधिकारहरू छ। त्यो अधिकार खास गरी यो प्राइभेट जुन विद्यालय सञ्चालकहरू हुनुहुन्छ त्यो लाभ लिनुहोस्, त्यसमा समन्वय सहकार्य गरेर अगाडि बढाउनुहोस् र जिल्ला शिक्षा समितिबाट, जिल्ला शिक्षा कार्यालयबाट यदि केही कमी कमजोरी भएको छ भने, काम गर्ने सिलसिलामा कमी कमजोरी भएको छ भने यहाँहरूले त्यो सुझाव पनि दिनुहोस्, सल्लाह पनि दिनुहोस्, त्यो दिन सक्नुहुन्छ। र अहिले पनि जिल्ला शिक्षा समिति र शिक्षा कार्यालय मार्फत जस्तै सरकारी विद्यालयहरूको दरबन्दी मिलानका कुराहरू, विद्यालय ठाउँसारीका विषय, सरुवा बरुवा, विद्यालयका नामाङ्कन, यी त जिल्लामै छ नि अहिले पनि अधिकार। त्यति मात्रै नभएर जुन परीक्षाहरू भइरहेछ, 10 कक्षाकै कुरो गरौँ, 8कै कुरोहरू, बोर्डहरू जुन छ त्यो पनि जिल्ला शिक्षा समिति र जिल्ला शिक्षा इकाइ कार्यालयले अहिलेसम्म सञ्चालन गरेको अवस्था छ। त्यसमा पनि यदि कामको सिलसिलामा कमी कमजोरी भएको छ भने यहाँहरूले जिल्ला शिक्षा समितिमा अध्यक्ष कहाँ, इकाइ प्रमुख कहाँ खुला रूपमा सल्लाह सुझाव दिन सक्नुहुन्छ, त्यो पनि आग्रह गर्न चाहन्छु म। र राज्यले खास गरी शिक्षा र स्वास्थ्यमा पूर्ण ग्यारेन्टी लिनुपर्ने हो। तर अहिलेसम्म हाम्रै देशमा जुन सरकारहरू छ अहिलेसम्म त्यसको ग्यारेन्टी गर्न सकेको छैन। जुन शिक्षा र स्वास्थ्यको हामी कुरो गर्छौँ, म अनुभवकै कुरो यहाँहरूलाई साट्न चाहन्छु, राख्न चाहन्छु। भुटानको कुरो गर्नुहुन्छ भने भुटानमा केही वर्ष अगाडि, धेरै होइन, 15-20 वर्ष अगाडि नेपालभन्दा त्यहाँको शिक्षा तल थियो, तर अहिले नेपालभन्दा भुटानको शिक्षा धेरै माथि छ। त्यो डेटा हेर्दा हुन्छ यहाँहरूले। त्यहाँको राज्यको त्यो भुटानकै जुन आर्थिक आय एकदम न्यून थियो, तर 15 देखि 20 वर्षको बिचमा अहिले आर्थिक रूपले सम्पन्न कन्ट्री भइसकेको छ। भुटान जस्तै हाम्रो नेपाल पनि हो, एउटै हाम्रो लगभग भूगोल पनि यस्तै छ, वातावरण पनि यस्तै छ। नेपाल र भुटानमा खासै फरक छ जस्तो मलाई त लाग्दैन। तर 15-20 वर्ष अगाडि नेपालभन्दा पछाडि भुटान थियो, अहिले धेरै अगाडि गइसक्यो। हाम्रो नेपाली भन्दा प्रति व्यक्ति आय अहिले भुटानीहरूको प्रति व्यक्ति आय 4 गुणा बढी छ। यो यथार्थ डेटा हो, मैले हावाको मनमा कुरो भनेको होइन, कुरो गरेको होइन सरहरू, यथार्थ यही हो। 15-20 वर्षमा यतिको नेपाल जस्तै भूगोल हावापानी भएको देशले यस्तै हिमाल छ, पहाड छ, जङ्गल छ, यति अगाडि बढ्न सक्छ भने हामी किन बढिरहेका छैनौँ, बढ्न सकिरहेका छैनौँ? त्यो पनि एकदमै सोच्नुपर्ने, किनकि हामी त यहाँ शिक्षा क्षेत्रका लगभग भनौँ न प्रदेश र सङ्घका प्रतिनिधि यहाँ छ, जिल्लाका त हामी सबै ठेकेदारै हो नि, होइन? बोर्डिङ स्कुलका प्रिन्सिपल सरहरू हुनुहुन्छ, जिल्ला शिक्षा समिति, राष्ट्र परीक्षा बोर्ड, जिल्ला शिक्षा इकाइ कार्यालय, सबै हामी यहाँ छौँ नि। त्यसैले मैले यो कुरो राखेको हुँ। र एक वर्ष अगाडि म त्यहाँ जाँदाखेरि त्योहरू त्यहाँ हेरेर आएँ भुटानमा। त्यसैले हामी जे पनि गर्न सक्छौँ, तर यहाँको नीति भन्ने कि अथवा यहाँ कसरी हो समन्वय सहकारी कसरी हुन सकेन हाम्रो नेपाल, त्यो बाँडिचुडी खाने, यो अब के भन्ने यसलाई, त्यो हिसाबले कामकाज भइरहेछ र हामी अगाडि बढ्न सकेका छैनौँ। म केही दिन अगाडि मात्रै कतार पुगेर आएँ, यही पौषको 2 गतेमा नेपाल आएँ। कतार त धेरै राम्रो कन्ट्री हो नि, कति जानुभयो होला, धेरै राम्रो, यति सरसफाइ। मैले किन त्यो कुरो भने भने त्यो कतार बनाएको नेपालीले हो। त्यहाँ 5 लाख नेपाली छ। कतार बनाउने भनेको नेपालीले हो। नेपाली गएर त्यहाँ यदि काम गर्ने मौका दियो भने, त्यहाँ अवसर दिएको छ भने नेपालीले गएर त्यहाँ त कतार बनाइदियो, यति राम्रो सफा ठुल्ठुलो त्यहाँ बिल्डिङहरू बनायो। तर हामी नेपालमा किन बनाउन सकेनौँ? म उदाहरणकै रूपमा भन्न चाहेँ, यी समस्याहरू छ र मैले यी जुन अनुभव गरेको, देखेको जुन समस्याहरू छ, म यो समाधानको रूपमा यहाँहरूलाई जानकारी गराउँ। प्रत्येक प्रदेशमा प्रदेश समन्वय परिषद हुन्छ र प्रदेश समन्वय परिषदमा यस्ता कुराहरूको जुन समस्याको रूपमा आएको हुन्छ त्यहाँ छलफल हुन्छ, निराकरण गर्ने एउटा त्यो पनि थलो हो प्रदेश स्तरमा। र 11 सदस्य समिति छ प्रदेश स्तरमा, जसको म पनि सदस्य हो। त्यो समिति मुख्यमन्त्रीको अध्यक्षतामा हुन्छ। त्यसमा गृहमन्त्री, अर्थमन्त्री र प्रदेशभित्रको नगरपालिकाबाट एकजना प्रमुख, गाउँपालिकाको अध्यक्षबाट एकजना र जिल्ला समन्वय समितिको प्रमुखहरूमध्येबाट एकजना त्यहाँ प्रतिनिधि हुन्छ। र संयोगवश म यो प्रदेशमा जिल्ला समन्वय समितिको प्रमुखहरूबाट म नै मनोनित भएको छु मुख्यमन्त्रीज्यूबाट।
र त्यहाँ मैले यी समस्याहरू, अनुभवहरू मैले सबै राखेको छु। यो शिक्षा क्षेत्रकै कुरो गर्नुहुन्छ भने मैले त्यहाँ धेरै कुरोहरू राखेको छु र त्यहाँ एउटा समिति बनाएर कामकाज अगाडि बढिरहेको अवस्था छ। र हाम्रो यो जिल्ला समन्वय समिति 77 जिल्लाकै एउटा महासङ्घ पनि छ नेपालमा, त्यसको पनि केन्द्र सदस्य हो म। र त्यहाँ पनि मैले प्रत्येक बैठकमा यस्ता कुरोहरू, यो अनुभवहरू, चाहे यो शिक्षा मात्रै होइन, अरू विषयमा, विकासकै विषयमा, स्वास्थ्यकै विषयमा कुरोहरू राखेर ज्ञापन पत्र केही दिन अगाडि मात्रै हामी प्रधानमन्त्री कहाँमा 10-12 दिन अगाडि हामीले बुझायौँ यो समस्याहरू। पहल गरिरहेछु मैले, मबाट हुने पहल म गरिरहेको छु, हाम्रो संस्थाले हामी गरिरहेछौँ, नगरेको होइन। यही कुरोहरू राख्दै धेरै कुरोहरू आइसकेको छ। कार्यक्रम एकदम समयमै सुरु भए पनि जुन समयमा अन्त हुनुपर्ने हो त्यो अन्त भएन, ढिलो भयो। त्यसले गर्दा पनि म छोटोमै सकाउन चाहन्छु र यी कुराहरू राख्दै अन्तमा आज प्याप्सनको नवौं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा हामी छौँ र पुरानो जुन समिति हाम्रो उमेशजीको नेतृत्वमा जुन समिति अहिलेसम्म छ, उहाँहरूले राम्रै कामकाज गर्दै आउनुभएको हो र यति राम्रो कार्यक्रम बनाएर होइन सहभागी हुने मौका पनि उहाँले दिनुभयो। पुरानो समितिलाई धन्यवाद दिँदै आज यो उद्घाटन सत्रपछि अधिवेशनमा यहाँहरू जानुहुन्छ र अधिवेशनबाट एउटा अब्बल समिति, अब्बल भनौँ, सक्षम भनौँ, इमान्दार भनौँ, एउटा काम गर्ने समिति भनौँ, जुन प्याप्सनको उद्देश्य छ, उद्देश्य अनुसार अगाडि बढ्ने समिति आजको यो अधिवेशनबाट आउनेछ। म त्यो विश्वास पनि गर्न चाहन्छु र यी कुराहरू राख्दै आउने समितिलाई आगामी कार्यकालको अग्रिम शुभकामना दिँदै, अग्रिम बधाई दिँदै आफ्नो शब्दलाई म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय प्याप्सन।